नमस्ते सम्पूर्णमा, शुभ प्रभात भन्दै आजको दिन सबैको शुभ रहोस् भन्दै सुरुवात गर्दैछु। मलाई चाहिँ अहिले चिया पिउन मन लाग्यो अनि आज चाहिँ चट्ट लाएर चिनी राखेर चिया पिउन गइरहेको छु। अनि चिया चाहिँ पकाउनु पर्ने हुन्छ। म चाहिँ खाना पनि पकाउँदैछु। आज चाहिँ मेरो किचनमा मिक्स तरकारी पाक्छ। यो चिया चाहिँ बेस्ट लाग्यो साथीहरू, त्यही भएर यो चाहिँ म बनाउन गइरहेको छु। यसरी उम्लेको पानीमा चट्ट लाएर थोरै केही मिनटको लागि चाहिँ छोपिदिनुपर्छ यसलाई। ए हो ल चढी गर, चढी गर, ल माथि माथि, ल ल माथि माथि जाऊ, माथि जाऊ, म चढाइदिन्छु छिटो। आऊ यहाँ माथि आऊ, आऊ आऊ छिटो आऊ न, के हो बच्चा, ल बसी गर, ल बसी गर है। हस् चट्ट लाएर तरकारी पाक्दैछ। म चाहिँ मेरो सानोको अगाडि बसेर चिया पिउँदैछु, पिउँदैछु। तिमी पिउँछौ? नपिउने है बच्चा, साह्रै ज्ञानी पो छ त हौ मेरो बच्चा। यसरी बसेपछि उसको नजर चाहिँ उतातिर हुन्छ, ढोकातिर, कोही आइहाल्नुहुन्छ कि मलाई लिएर गइहाल्नुहुन्छ कि भनेर। यहाँबाट हेरी गर त, चट्ट लाएर हेर न। आमै मै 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 नहेर्ने हो ईशान, ईशान दादा नहेर्ने र ईशान दादासँग नि रिसाएछ मेरो सानो। अब चाहिँ तरकारी पाकेर रेडी भयो। म चाहिँ चिया पिउँदैछु। अब हामी दुईजना चाहिँ माथि जाने है, हस् छतमा जाने। गाह्रो छ नि हामीलाई, ए गाह्रो छ नि हामीलाई। ल हिँड अथा, आऊ आऊ साना आऊ, काम तापी तापी गर्न आऊ। खै नाना खोली खोली गरिदिन्छु, खै त तिम्रो नाना खोली गरौँ। ल ल ल ब्याग जाऊ, गुड गर्ल हो। अहिले चाहिँ म आएदेखि यो फुल फुलेको, म बसेको पनि भइसक्यो होला 3 हप्ता जति। कस्तो मजाले फुलिरहेको छ। अनि अहिले चाहिँ अहिलेको अवस्था चाहिँ यस्तो छ, पर पर चाहिँ तुवालो लागेर खासै केही देखिँदैन। अर्किडहरू फुल्नलाई रेडी भएको छ, खासै स्याहार पुगेको छैन। यस्तो छ अहिले चाहिँ अर्किडको कोपिलाहरू चाहिँ लागिरहेको छ। यहाँ भयो, अनि यसरी यहाँ पनि छ, उसको पनि उहाँ यहाँ म छु भनेको जस्तै लागिरहेको छ। यहाँ फुल्नलाई यहाँ पनि निस्किएको छ। अनि यसरी चाहिँ सबै कोपिला लागेको छ। यिनीहरू चाहिँ अब फुल्नलाई पूर्ण रूपमा तयारी हुँदैछ। यस्तो छ। यो अर्किडहरू चाहिँ मेरो मामा घरको, मेरो आमाको माइतीको घरको चिनो हो रहेछ क्या साथीहरू। अब आफू एकातिर, आफूले रोपेको फुलहरू एकातिर। अब तराईतिर चाहिँ मैले दुईवटा जति लगेको थिएँ, दुई प्रकारको लगेको थिएँ, तर तराईमा चाहिँ यो नहुने रहेछ, पापै हुने रहेछ। जति गर्दा पनि मैले खासै बचाउन सकिनँ। मर्नलाई एकदम तयारी भएर बसेको छ। अब यता ल्याउनु पनि यहीँ भएकोलाई चाहिँ मैले स्याहार गर्न सकिरहेको छुइनँ। यस्तो छ। यसको चाहिँ धेरै नै कोपिला लागेको छ यसपालि चाहिँ। यो चाहिँ डबल हो, अनि अलिक छोटोमा फुल्छ। यसरी निस्किरहेको छ कोपिलाहरू। कोपिला हो, यहाँ पनि कोपिला यस्तरी बसिरहेको छ, तयारी भइरहेको छ फुल्नलाई। यिनीहरू चाहिँ यसरी कोपिला लागेको छ सबै। यो यिनीहरू चाहिँ निकाल्नु पर्ने हो, अब निकाल्नै भ्याइँदैन अहिले, यति बेला निकाल्न पनि मिल्दैन, पुरो फुल्नलाई रेडी भइरहेको छ। कोपिला चाहिँ फेरि कस्तो अप्ठ्यारोमा भएछ, अब यता सोचाइदियो यहाँ बाँचिन्छ। यिनीहरूलाई चाहिँ यो फुलिसकेपछि सबै निकालेर अनि यिनीहरूको सबै छुटाएर राख्यो भने चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ बेहाल छ मेरो अर्किडहरूको। यस्तै छ साथीहरू। यो चुवा पनि जाम्की बसौँ भइरहेको छ, फुल्न चाहिँ फुल्छ अरे मेरो छोराले भन्दै थियो, यस्तो भए पनि। अनि तपाईँहरूलाई म देखाउँछु, हिमाल चाहिँ यहाँबाट मजाले देखेको छ। काठमाडौँमा चाहिँ यही राम्रो क्या, यस्तो छत छतबाट पनि हिमालको दर्शन चाहिँ गर्न पाइन्छ। यहाँबाट चाहिँ देखिएन, अब म तपाईँहरूलाई छतमा गएर देखाउँछु। अझै माथि पानी ट्याङ्की छतमा जानुपर्छ यसरी। अब ए
कति दिन भयो मजाले देखिन्छ अनि अलिक चिसो जस्तो छ नि घाम लागेको।
चाहिँ हिमाल हो। अनि यसरी हेर्दाखेरि चाहिँ पुरै हिमाल, यहाँ त झन् धेरै देखेको छ यो घरहरूले गर्दा छलेर।
तराईमा अझै गर्मी होला यहाँ।
तराईमा मजाले चिसो लागिसकेको छैन नि बहिनी।
अँ छैन भन्नु
अनि यो साइडमा पनि
यहाँ ओढ्नु पर्दैन भन्नु, यहाँको जति चिसो नहुँदा नि त्यही पनि कति मान्छे मर्छन् है।
तर यस्तो हुन्छ कि यो यहाँको त जाडो र तराईको जाडोमा फरक पर्छ नि त।
चिसो चाहिँ फरक थियो।
अँ चिसो फरक हुन्छ। अब यहाँ चाहिँ चिसो भए पनि घाम लाग्छ, उतातिर चाहिँ अब चिसो भएपछि हुस्सु लागेर कति दिन घामै त लाग्दैन। अनि त्यो अब अनि त्यही भएर क्या चिसोले कठाङ्ग्रिने।
ए यहाँ चाहिँ ढिलो अलिक ढिलो लाग्छ भन्ने मात्र उहिलेको।
अँ यहाँ चाहिँ अब चिसो भए पनि घाम लाग्छ नि त बिहानीबाटै मजाले।
एकछिन ढिलो भन्ने मात्र हो।
अब चाहिँ मेरो खाना खाने टाइम भयो साथीहरू। अब म चाहिँ खाना खान्छु, तपाईँहरूले पनि खाइसक्नुभयो होला। यदि खानुभएको छैन भने सबैले टाइममा खानुहोला।
के बिजोग भयो होला।
मेरो गेस्ट चाहिँ आइसक्नु भएको छ, उहाँलाई चाहिँ मैले कफी पिलाउँदैछु। 2 दिन छुटेको बिचरा सातो बिनाको भएर आइपुगेछ। यहाँ डिज्नी पनि उसको आन्टीको दर्शन गराएको रहेछ। हामी चाहिँ कफीतिर लाग्यो। डिज्नीको नङ काट्ने कार्यक्रम भइरहेको छ घाममा राखेर दादा र दिदीले। म धेरै बोल्नु नसक्ने सन्किहाल्छ।
चुप चुप चुप
रिसाले उसको खुट्टा
चुप।
फेरि त
खुट्टाको चाहिँ कसले काटिदिन्छ पागल?
ए फेरि त परे। ठिक छ हौ।
कहाँ पार्छ किस गर न तिमीलाई चाहिँ। ठिकै छ यसको।
कतिलाई फुत्केर टोकौँ भइसकेको छ।
ल
के भयो
बाङ्गो काट्दैछ, बाङ्गो हुँदैन यसो नङ धेरै नकाटेर बाक्लो माथिको चाहिँ क्यारोस।
अनि यो एज पुग्दै गएपछि सबैको नङ बाक्लो हुँदो रहेछ क्या मान्छेको पनि।
यसो यहाँ हेर्नु त, यस्तोमा यिनीहरूको फङ्गल इन्फेक्सन हुन्छ है, खुट्टाहरू गनाउँछ, त्यही भएर यो सफा गरिराख्नुपर्छ।
थाहा छ। तिम्रो खुट्टा गनाउला, उसको खुट्टा गनाउँदैन। म त कम त माया गरेर राखेको छु, उसको खुट्टा त धोइदिन्छु। अर्कोपट्टि काटिसक्यो कि बाँकी हो?
सक्छ।
लास्ट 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 लास्ट
इशानले उच्कायो क्या फेरि, उच्काएर
लास्ट एउटा कता कुन खुट्टा गऱ्यो नि
किन उच्काएको त नि, बसिरहेको थियो उहुइ पऱ्यो लु तेरो उहुइ भनेर देखाइहाल्यो नि तनक। आयो उहुइ पो गर्दो रहेछ नि सानो, मलाई फुत्किन न दे भने होला, कत्रो सास फेरेछ।
भयो छोड्दे।
त्यो गरिदिनु फेरि त
मलाई त होइन, झुक्यो बिचरा। म होइन, भिडियो खिच्छु तल होइन क्या, म तल जानु खोज्दैन, ऊ पनि तल जानु खोज्दो रहेछ। कसले सानो, कसले? ए मेरो बच्चालाई राम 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 कराइदेऊ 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 कराइदेऊ। ल ल नङ काट्यो। ल ल ल कसले त
नकाटिदियो।
स्याबास, ज्ञानी हुनुपर्छ नि त, अब तिमीलाई सजिलो हुन्छ हिँड्नलाई। राम राम राम।
ल
खुट्टा ठोक्यो क्या हो?
ल
ए ठोक्यो। कसले बाबु, कसले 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 कसले? ल ल खुट्टाले नभए पनि चढ्दैछ। दादाले कि दिदीले हो भन त?
सानो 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 सानो।
दादाले त कति माया गर्छ, के गर्दैन गर्दैन। फेरि काटिदिनु, नकाटिदिनु नकाटिदिनु त, समात्दैछ समात्छ समात्छ, नकाटिदिनु।
बस बसी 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 ज्ञान गर। ओछ्यान त खतरा भयो।
4 मिनट। के हो यो भुइँमा लागेको?
त्यो दाँत पनि, दाँतभित्र नि कस्तो फोहोर थियो।
त्यो तेल होला नि पहिलेको।
तर
म चाहिँ किचनमा जान्छु, तिमी चाहिँ ज्ञानी भएर बस ल, हुन्छ? हुन्छ कि हुन्न? कि जाने मसँगै माथि? हँ, चिसो छ नि माथि त, आचुचुचु हुन्छ, ज्ञानी भएर बस है। ल ल ल ल ल ल नुनु गर न त, किन मलाई हेरेको? हाम्रो डिज्नी त धेरै ज्ञानी छ, धेरै ज्ञानी छ। अस्ति नेल पनि काट्न दियो, हाम्रो कान्छीको नेल पनि मजाले काटिदियो दादा र दिदीले। अहिले चाहिँ यस्तो छ।
गीत नगाउने।
गाउन एउटा गीत त कस्तो हो?